नमस्कार, अन्तरसंवादबाट सन्तोष रेग्मी। हामी हरेक दिन बिहान यसै समयमा समसामयिक विषयमा सम्बद्धहरूसँग कुराकानी गर्दै आएका छौं। सत्तारूढ़ दल नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक राजधानीमा हिजो सम्पन्न भएको छ। 5 दिनसम्म चलेको बैठकमा माओवादीका केन्द्रीय सदस्यहरूले पार्टी नेतृत्वका क्रियाकलापहरू, पार्टी जीवन, संगठन सुदृढीकरण, सरकारमा सहभागिता लगायतबारे धारणा एवं दृष्टिकोण राख्नु भएको छ। सोही आधारमा माओवादीले 25 बुँदे समसामयिक प्रस्ताव हिजो पारित गरेको छ। माओवादीले 3 महिने अभियान सञ्चालन गर्ने, 7 प्रदेशको 7वटा ओडामा हुने अभियान अन्तर्गतको कार्यक्रममा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष प्रचण्ड स्वयं उपस्थित हुने लगायतका निर्णय गर्दै केन्द्रीय समिति विस्तार पनि गरेको छ। माओवादी केन्द्रको बैठक, निर्णय र त्यसले पार्ने प्रभावबारे आजको अन्तरसंवादमा कुराकानी गर्नेछौं। कुराकानीमा हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका नेता देवेन्द्र पौडेल। पौडेलज्यू,
हजुर,
स्वागत छ यहाँलाई।
धन्यवाद छ यहाँलाई पनि।
यहाँहरूको 5 दिनसम्म चलेको एक प्रकारले भन्यो भने रसाकसी नै कतिपय सन्दर्भमा भएको बैठक हिजो सकिएको छ र 25 बुँदे यहाँहरूले प्रस्ताव पनि पारित गर्नुभएको छ। यो बैठकको मूल सन्देश के हो पार्टीका सदस्यहरूलाई, पार्टीभित्र आम चाहिँ नेताहरूलाई र आम मानिसहरूलाई?
अब यो यहाँले भने जस्तै पहिलो हाम्रो पार्टीको आन्तरिक संगठनात्मक जीवनलाई गति दिनको निम्ति यो बैठकमा उठेका छलफलहरू, भएका आलोचनाहरू, उठाइएका कतिपय सुझावहरू र अन्तिममा सबैले गरेका प्रतिबद्धताहरू हेर्दाखेरि आन्तरिक जीवनलाई अलिकति सुधार गर्ने, संगठनात्मक संरचनालाई फेर्नको निम्ति छिटै निकट भविष्यमा नै विधान सम्मेलन गर्ने र छिटै त्यसपछि त्यही संगठनात्मक संरचनाको परिचालन गरेर विशेष महाधिवेशन गर्ने गरी आन्तरिक जीवनलाई सुधार गर्ने गरी हामीले निर्णय गरेका छौं। दोस्रो चाहिँ यहाँले भने जस्तै राज्यको तर्फबाट केही सुशासनसित सम्बन्धित कुराहरू प्रधानमन्त्री गृहमन्त्रीको पहलमा अरू पनि कतिपय विषयहरूलाई अगाडि बढाएर जो सुरुवात गरिएको छ त्यो कुरालाई सकारात्मक रूपमा जनताको बीचमा जोड्ने गरी घर घरमा माओवादी भनेर हामीले अर्को नारा पनि हामीले अगाडि बढाएका छौँ र जनतासँग पार्टीलाई पुर्याउने, चाहे आलोचक हुन्, चाहे शहीद परिवारहरू हुन्, चाहे चाहिँ अरू भिन्न पार्टीका हुन्, सबैकोमा पुग्ने र आफ्नो धारणाहरू राख्ने गरी हामीले दोस्रो लक्ष्य चाहिँ अभियानको रूपमा लिएका छौँ। तेस्रो भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय अहिलेका कतिपय परिस्थितिहरूको बीचबाट पनि यो देशलाई सुशासन र समृद्धिको बाटोमा अगाडि बढाउनको निम्ति संघीय लोकतान्त्रिक गणतन्त्रको स्वामित्व लिने हामीले ल्याएको हुँदाखेरि र अब चाहिँ प्रष्ट रूपमा समाजवादी राज्य प्रणाली र समाजवादी राज्य प्रणाली अन्तर्गतको सुशासन, समृद्धि र सामाजिक न्याय लगायतका विषयहरूमा हामीले चाहिँ अब देशको फेरि हामीले पहल लिने गरी जनतालाई अपिल गरेर अगाडि बढ्नुपर्छ भनेर नै हामीले कतिपय विषयहरू उद्वेलना, आलोचना, विरोध, सहमति, असहमतिको बीचबाट फेरि अन्तत एक ठाउँमा आएर यी विषयहरूलाई अगाडि बढाउने गरी निर्णय गरेका छौँ।
जस्तो यहाँहरूको बैठकमा जुन खालका धारणाहरू आए, कतिपय सन्दर्भमा खुलेरै पनि नेताहरूले धारणा राख्नुभयो, यसअघिको बैठकहरूभन्दा अलि बढी लोकतान्त्रिक भयो भन्ने पनि यहाँहरूको आफ्नै पनि त्यो मूल्याङ्कनमा देखिएको छ र प्रधानमन्त्री एवं पार्टी अध्यक्षले हिजो बैठकलाई समापन गरिरहँदा उहाँमा एउटा खालको उत्साह देखिएको थियो, आशाको संचार उहाँ आफै कस्तो भने माओवादी फेरि जाग्नेछ, हाम्रो फेरि दिन आउनेछ भनेर भन्नुभएको छ। त्यो भने चाहिँ के हो? त्यो बैठकले कस्तो खालको सन्देश प्रवाहित गरे हो?
अब यो अलि यहाँले भने जस्तै अलि बढी चाहिँ लोकतान्त्रिक यस अर्थमा भयो कि योभन्दा पहिलेका कतिपय बैठकहरू केन्द्रीय सदस्यको संख्या बढी भएको र छोटो समयमा सक्नुपर्ने भएको हुँदाखेरि ग्रुप बनाएर ग्रुपमा छलफल हुने र छलफलमा उठेका विषयहरू ग्रुप लिडर छानेर लिडरले पेश गर्ने प्रचलन हामीले अपनाउँदै आएका थियौँ। अब अहिले हामीले के गर्यौँ भनेदेखि सम्भव भएका साथीहरूलाई फ्री रूपमा आफ्ना चाहिँ लोकतान्त्रिक तरिकाले भनाइहरू राख्ने खुला व्यवस्था गरौँ। यद्यपि चाहिँ समय हामीले 5 मिनट गरेका थियौँ, त्यो 5 मिनट अध्यक्ष बाहेक सबै पदाधिकारीदेखि केन्द्रीय सदस्यहरू सबैलाई समान रूपमा हामीले त्यो समयको व्यवस्थापन गरेका थियौँ। त्यसले पनि आन्तरिक लोकतन्त्र राम्रोसँग प्रकट भएको र अध्यक्षको बारेमा लागेका विषयहरू पनि साथीहरूले उठाएको, पदाधिकारीको बारेमा लागेका विषयहरू पनि साथीहरूले उठाएको र फेरि पदाधिकारीहरू अध्यक्ष बोल्दाखेरि अरूको बारेमा लागेका कुराहरू पनि त्यहाँ प्रकट भएको हुँदाखेरि मैले अहिले सुरुमै भने जस्तै पार्टीको आन्तरिक जीवनमा अलि बढी चाहिँ लोकतान्त्रिक प्रणालीको हामीले कहीँ न कहीँ चाहिँ सुरुवात गरेको महसुस हामी सबैले गरेका छौँ। र जुन बाहिर माओवादी सिद्धियो, माओवादी अब आउँदैन, उठ्दैन भन्ने प्रकारका भ्रमहरू थिए, त्यसलाई चिर्नको निम्ति हिजो पनि यस्तै उतार चढावको बीचबाट कहिले पहिलो पार्टी भएर, कहिले जनयुद्ध गरेर, कहिले जनआन्दोलनमा सहभागी भएर हामी लड्दै पढ्दै उठ्दै अगाडि बढ्दै थियौँ भने अब फेरि पनि त्यही तरिकाले फेरि लड्दै पढ्दै अगाडि बढ्दै माओवादी फेरि चाहिँ आशा लाग्दो गरी अगाडि बढ्छ भन्ने प्रकारको सन्देश चाहिँ बैठकको अन्तिम समापनमा अध्यक्षले पनि राख्नुभयो। त्यसले गर्दाखेरि तुलनात्मक रूपमा विगतका बैठकहरूभन्दा अलि आशा लाग्दो बैठकको रूपमा यो बैठक सम्पन्न भएको हामी सबैले महसुस गरेका छौँ।
यसका चाहिँ आधारहरू चाहिँ के हुन्? जस्तो अब यहाँहरूले अहिले सरकारको नेतृत्व गर्नुभयो, एउटा सन्दर्भ त्यो होला। अर्को अब बीचमा चाहिँ कांग्रेससँग पनि र एमालेसँग पनि सहकार्य भयो। यसअघि एउटा खालको भनौं संविधान मिचिएको सन्दर्भमा यहाँहरूले होइन यो संविधान मिचिएको हो भनेर आन्दोलन गर्नुभयो। तत्कालीन नेकपा भित्रै पनि यहाँहरूको चाहिँ अन्तर्विरोध रह्यो। अन्तर्विरोधका सन्दर्भमा यहाँका शीर्ष नेताहरू सड़कमै चाहिँ म यहाँ छु भनेर पनि उभिनुभयो। एउटा फरक परिस्थिति आयो। संविधान को कार्यान्वयनका सन्दर्भमा यहाँहरूका अडान सर्वोच्च अदालतले पनि एउटा हिसाबले यो संवैधानिक छ भन्यो। यी यावत आधारहरू, यी बाहेकका आधारहरू के के हुन् अथवा यी भित्रका अन्तर्यहरू आयामहरू के के हुन्?
होइन, पहिलो चाहिँ आधार भनेको हामीले वास्तवमा नेपालको इतिहासमा यो पछिल्लो परिवर्तनको अगुवाई जुन रूपमा गरेका थियौँ त्यसको चाहिँ दृढतापूर्वक आत्मविश्वासका साथ स्वामित्व लिने र त्यसका पक्षमा आफ्नो मत चाहिँ प्रकट गरिरहने। जस्तो उदाहरणको निम्ति एकात्मक शाहवंशीय राजतन्त्रको अन्त गर्यौं। त्यो अन्त गरिसकेपछि त्यो निरङ्कुश थियो, तानाशाही थियो, दमनकारी थियो। त्यसकारणले त्यो प्रणालीको अन्त गरेर हामीले अहिलेको संविधान, अहिलेको संविधानमा व्यक्त भएका जनताका मौलिक हक अधिकारका विषयहरू, नेपालको जनसंख्याको अनुपातिक उपस्थितिलाई भविष्यमा अझ बढी चाहिँ परिमार्जित गर्ने गरी समावेशी प्रणालीको नेपाली विशेषताको संघीयता सहितको लोकतन्त्र हामीले भन्यौं। यी विषयहरू विगतमा हामीले नै बढी उठाएर स्थापित गरेका विषयहरू थिए र हुन्। यद्यपि विभिन्न चरणमा अरू पार्टीहरूले पनि विषयहरूमा आफ्नो धारणाहरू राख्दै उहाँहरूले पनि निर्णय गरेर हामी 62 63को जनआन्दोलनमा आयौं र त्यसको स्वामित्व लिन नसक्नु र अहिले कतिपय राज्यको तर्फबाट गर्न सक्ने कामहरूका कमीलाई देखाएर खास गरी यो प्रणालीप्रति नै असन्तुष्टि व्यक्त गर्ने जुन कुरा भएको छ त्यसको प्रतिवाद गर्न नसक्नु हाम्रो गम्भीर त्रुटि हो र यो ठूलो उपलब्धि थियो। त्यो ठूलो उपलब्धिलाई संस्थागत रूपमा स्थापित गर्न नसक्नु, नबोल्नु, आफ्नै चाहिँ आन्तरिक जीवनमा के पाइयो के पाइएन, मैले के पाएँ, पाउनेले चाहिँ अझ बढी पाउनको निम्ति झगडा गरिरहने, नपाएकोले मैले पाइनँ भनेर चाहिँ असन्तुष्टि प्रकट गरिरहने जो हाम्रो पार्टी जीवनमा देखा परेको थियो त्यसलाई अलिकति यो बैठकले क्रस गरेको छ र त्यो क्रस गर्ने आवश्यक थियो। यो पहिलो आधार हो। दोस्रो चाहिँ यहाँले भने जस्तै सरकारले केही न केही अहिलेका जटिल परिस्थितिको बीचबाट पनि सुशासनसित सम्बन्धित केही विषयहरू अगाडि बढाउन खोजेको छ, त्यो चाहिँ दोस्रो आधार हो। तेस्रो आधार भनेको मत चाहिँ तलमाथि भए पनि देशका चाहिँ 6743 वडामा नै कहीँ न कहीँ माओवादीको उपस्थिति छ र हामीले अहिले पनि धेरै वडामा जितेका छौँ। 122 स्थानमा त हामीले पालिका जितेका छौँ, उपमेयरहरू मेयरहरू पनि छन्। यी कतिपय चाहिँ हाम्रो पक्षबाट राज्यमा, राज्यका निकायहरूमा, सरकारका विभिन्न ठाउँहरूमा भएको उपस्थितिलाई मध्यनजर गर्दा हामी सिद्धिएको मेटिएको भन्ने स्थिति रहँदैन। तर फेरि पनि एउटा मनोविज्ञान के हो भनेदेखि यो पार्टी अब उठ्दैन, यो पार्टी पुनर्गठन हुँदैन, टुटफुट विभाजनबाट यो सिद्धियो भन्ने जुन प्रकारको स्थिति हो र यो आधार हामीले हेर्दाखेरि यो आधार रहेको हुँदाखेरि यो आधारलाई हामीले जनतासँग जोडियो, घरसँग जोडियो, नागरिकसँग जोडियो भनेदेखि अहिले भएको जुन सङ्गठनात्मक आधारले पनि हामी पार्टी पुनर्निर्माण गर्न सक्छौँ भन्ने कुरा प्रकट भएको छ। यी विषयहरूका कारणले माओवादी फेरि चाहिँ कहीँ न कहीँ उठ्छ, अगाडि बढ्छ भन्ने कुरा अध्यक्षले राख्नुभएको आशा लाग्ने कुरा यही नै।
हजुर, अध्यक्षज्यूले हिजो भनेको कुरामा एउटा अर्को सन्दर्भ पनि अलिकति उल्लेखनीय छ कि हामी आफै पनि अन्यलमा थियौं, हामी अन्यलमा परेका थियौं, हाम्रो संगठन अन्यलमा थियो, अब त्यो अन्यल हट्यो भन्नुभएको छ। त्यसका चाहिँ आधार के हुन्?
अब यसका आधार प्रष्ट रूपमा हामीले विधान सम्मेलन गरेर यो जुन अलिकति मनोनित गरेर कमिटी प्रणालीमा हामी जाने प्रचलन थियो, त्यसले गर्दाखेरि विभिन्न हिसाबले विभिन्न चाहिँ तरिकाले विभिन्न साथीहरू चाहिँ कमिटीमा सम्बोधन गर्दा मनोनित प्रक्रियाद्वारा धेरै साथीहरू छुट्ने र बहुसंख्या छुटेकाहरू असन्तुष्टि व्यक्त गर्ने हाम्रो गम्भीर समस्या थियो। अब हामीले फिल्डमा काम कार्य सम्पादनका आधारमा जनताबाट कार्यकर्ता चुनिने, कार्यकर्ताबाट नेता चुनिने र त्यो प्रकारको प्रणालीमा अब हामी जाने भनेका छौँ। त्यसो भएको हुँदाखेरि माथि ताक्ने होइन कि फिल्डमा चाहिँ कार्य सम्पादन उसको सक्रियताका आधारमा अनुमोदित भएर आउने कुरा हामीले प्रष्ट रूपमा भनेका छौँ र अध्यक्षले पनि त्यो राख्नुभएको छ। अब यसले चाहिँ पार्टीलाई माथितिर होइन कि तलतिर जनतातिर फर्काउने छ भन्ने कुरा अलिकति यो बैठकमा सन्देशको रूपमा गएको छ। अब यसलाई हामीले सकारात्मक रूपमा लिन्छौँ र लिनुपर्छ।
जस्तो अब नेताहरूको जिम्मेवारी पनि हेरफेर गर्नुभएको छ, एउटा नयाँ आशा जगाउने यो अभियान पनि हुन सक्छ र अब तल्लो तहसम्म पुग्ने भनिएको छ। यहाँले नै अघि भनिसक्नुभयो घर घरमा माओवादी यहाँहरूको पार्टीको अभियान हुनेछ। त्यो अभियानका सन्दर्भमा जसरी जिम्मेवारी हेरफेर भएको छ, विभिन्न इन्चार्जहरू फेरबदल हुनुभएको छ, अब यो अभियान चाहिँ कसरी सञ्चालनमा आउँछ, अभियान का अन्तर्यहरू के हुन्छन्, त्यहाँ गएर जस्तो पछिल्लो समयमा माओवादीलाई भन्नै पर्दा यहाँहरूको पार्टीका धेरै सदस्यहरू औपचारिक अनौपचारिक रूपमा स्वतन्त्र पार्टी या स्वतन्त्र समूहहरूतिर लक्षित भएका छन्, केही एमालेमा पनि गएका छन्, त्यसबारे यहाँहरूलाई जानकारी नै छ। अब ती मानिसहरू फिर्ता ल्याउने नै अभियानको लक्ष्य हो, यहाँहरूको त्यो बुझ्न गाह्रो छैन।
अब हामी चाहिँ मैले अघि भने जस्तै हामी जनतासँग जाने हामीले चाहिँ जो निर्णय गरेका छौँ त्यो निर्णय जनता भनेको चाहिँ वार्डमा हुन्छन् र वार्डसम्म चाहिँ जाने र त्यसमा पार्टी अध्यक्षदेखि लिएर अहिले यहाँले भने जस्तै कार्यविभाजन गरेका पदाधिकारीहरू सबैलाई हामीले ठोस र मूर्त रूपमा कार्यविभाजन गरेका छौँ। उहाँहरू पनि कमिटी परिचालन गर्दै वार्डमा नै जाने भनेका छौँ। जस्तो म गण्डकी प्रदेशको इन्चार्ज छु भने म कुनै वार्डमा पनि आफै जान्छु र त्यहाँ गएर जनतासित, जनताका घर घरमा जनताका समस्याहरू बुझ्ने, जनताका गुनासाहरू, यी सबै कुराहरूलाई हामीले केन्द्रित गर्ने भएको हुँदाखेरि यहाँले भने जस्तै अलिकति जो आशंका थियो, अब अरू स्वतन्त्र पार्टीमा अरू पार्टीमा धेरै हाम्रो पृष्ठभूमिबाट गएको त देखिँदैन, मत घटेको हो तर कार्यकर्ताहरू बाँकी नै छन्, तर फेरि पनि अलिअलि चाहिँ केही हुँदैन कि यो पार्टीबाट भनेर अलिअलि चाहिँ साथीहरू विचलित हुन खोजेको कुरा हो। त्यसलाई हामीले आन्तरिक रूपमा नियन्त्रण गर्छौँ। उहाँहरूलाई चाहिँ कमिटीमा कतिपय चाहिँ जिम्मेवारीहरू चाहिँ स्थापित गर्दै र कतिपय जिम्मेवारी कार्य सम्पादन गर्ने प्रसङ्गमा नि एउटै साथी एकै ठाउँमा धेरै लामो समयसम्म बस्दाखेरि विभिन्न प्रकारको उपसमूहहरू, गुटहरू, उपगुटहरू, असन्तुष्टिहरू त्यहाँ प्रकट भइरहने भएको हुँदाखेरि अलिकति जिम्मेवारी पनि हामीले फेरबदल गरेका छौँ। माथि पदाधिकारीको जिम्मेवारी चाहिँ हामीले टोटल फेरबदल गऱ्यौँ भने त्यसै गरिकन प्रदेशका पनि निर्वाचित कमिटी बाहेक प्रदेशको कमिटी निर्वाचित भएर आएको छ, निर्वाचित कमिटी हाम्रो लोकतान्त्रिक प्रणाली अनुरूप त्यहीँ रहनुपर्छ, तर उसको जहाँ तोकिएको हिजो जिम्मेवारी थियो त्यो जिम्मेवारीलाई हामी फेरबदल गर्छौँ। सबै चाहिँ दसैँ प्रदेश छन् हाम्रा, भूगोल र गैर भूगोल, ती दसैँ प्रदेशका जिम्मेवारीहरू फेरेर हामी अगाडि बढ्छौँ र आन्तरिक जीवनलाई सुधार गर्छौँ। यहाँले भने जस्तै आन्तरिक जीवन सुधार गरेर जनताले के पाउँछन् त भन्दा केही पनि पाउँदैनन् र जनताले प्राप्त गर्नको निम्ति सुशासनसित सम्बन्धित कुराहरू खास गरी सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई हामी जोड्छौँ। र अहिले सरकारले गर्न खोजेका कुराहरूको चाहिँ जुन केही पहल कदमी र प्रयत्नहरू भएका छन्, अझै हुनपर्छ भन्ने जनताका पनि भनाइहरू छन्, ती सबै कुरालाई पनि हामीले केन्द्रित गरेर गर्न खोजेका सुशासनसित सम्बन्धित विषयहरूलाई, भ्रष्टाचार नियन्त्रणसित सम्बन्धित विषयहरूलाई पनि जनताको बीचमा हामी पार्टी पङ्क्तिलाई जोडेर अपिलिङ गरेर अगाडि बढ्छौँ। त्यसो गरियो भने अलिकति चाहिँ पार्टीलाई पुनर्गठित गर्नलाई मद्दत पुग्छ भन्ने कुरा नै यो बैठकमा म दोहोऱ्याएर भने स्थापित भएको छ।
जस्तो अब सरकारको सन्दर्भ, सरकारको नेतृत्व यहाँले गरिरहनु भएको छ र पछिल्लो समयमा सुशासन प्रवर्धनका लागि, भ्रष्टाचार नियन्त्रणका लागि दुईवटा अभियान चाहिँ चलेको छ र यो अभियानमा विभिन्न खालका फाइलहरू खोलिएका छन्। त्यस सम्बन्धमा हिजो मात्रै सर्वोच्च अदालतबाट पनि एउटा खालको चाहिँ भनौँ न एउटा आएको छ कि यसले अब अगाडि बढ्नलाई ललिता निवासका सन्दर्भमा अलि सहज होला भन्ने सन्दर्भमा अब यी यावत जुन प्रयासहरू पछिल्ला समयमा सरकारका भएका छन् त्यसबारे पनि यहाँहरूको बैठकमा छलफल भएको छ। तर टिप्पणी बाहिरबाट आलोचना के भइरहेको छ भने माओवादी आफू चाहिँ जोगिने अरूलाई फसाउने काम गरिरहेको छ, प्रमुख प्रतिपक्षी दलका तर्फबाट मुखर रूपमा यो कुराहरू आइरहेको छ। यहाँहरूको त्यो बैठकमा आफ्ना मान्छे यदि परे भने पनि उनीहरूलाई पनि छानबिनमा लैजाउँ भन्ने बारेमा पनि छलफल भयो।
होइन, सबैले उठाउनु भयो र त्यसमा हामी दृढ छौँ। अब अरूका परेको हुँदाखेरि पर्नै पर्छ भन्ने सिद्धान्त त ठिक होइन। दोषी जोसीको चाहिँ दोषी अथवा कुनै तरिकाले गल्ती काम गरेको छ भनेदेखि राज्यको सुशासन प्रतिकूल हुने काम गरेको छ र त्यो प्रमाणित हुने स्थिति पैदा भयो भने आफ्नो होस् कि अर्को होस् त्यसलाई कानुनी दायराभित्र ल्याउनुपर्छ भन्ने कुरामा हामी दृढ छौँ। त्यसमा कुनै आशंका नगर्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। र जो साथीहरूको बारेमा केही प्रश्न कुराहरू उठेको छ, कहीँ न कहीँ कतै न कतै एकाध केही मिडियाहरूले चाहिँ लेख्ने प्रयत्न गरेका छन्, उहाँहरूले पनि दृढतापूर्वक चाहिँ भन्नुभएको छ प्रमाणित हुन्छ भनेदेखि छानबिन होस्, हामी चाहिँ कानुनी दायराभित्र आउन तयार छौँ भन्ने कुरा प्रष्ट र खुला रूपमा राख्नु भएको छ। हाम्रै पार्टीको चाहिँ अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, उहाँले सदनमा समेत कुनै पनि विषय उठ्यो र म उप पनि चाहिँ त्यो विषयमा कतिपय प्रश्नहरू उठेर प्रमाणित भयो भने जेल जान तयार छु भनेर सार्वजनिक रूपमै बोल्नुभएको कुरा पनि ताजै छ। त्यसो भएको हुँदाखेरि यो आफ्नो र अर्काको भन्ने प्रश्न होइन, सुशासनसित सम्बन्धित विषय राज्यले कहीँ न कहीँ अगाडि बढाउनु पर्ने भएको हुँदाखेरि दोषीलाई नछोड्ने, र निर्दोष चाहिँ कोही पनि नपर्ने गरी सुशासनको प्रत्याभूति चाहिँ राज्यमा कायम गर्ने गरी सरकार अगाडि बढ्छ। त्यसलाई हामीले पार्टीमा नै छलफल चलायौँ र बाहिर पनि प्रश्न रूपमा राख्न चाहन्छौँ।
जस्तो अब सर्वोच्चको पछिल्लो जुन आदेश छ त्यसलाई पनि अलिकति हेरौँ। सर्वोच्चले बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा पुर्याउने गरी जुन भएको घटना छ त्यो सन्दर्भमा अहिले छानबिन पनि चलिरहेको छ, केही व्यक्तिहरू पक्राउ पनि पर्नु भएको छ। त्यसमा यदि संलग्न भएका तत्कालीन मन्त्री परिषदका पदाधिकारीहरूलाई पनि छानबिनमा ल्याऊ भनेर हिजो भनेको छ। अब सरकारले गर्न खोजेको कामलाई यसले केही न केही रूपमा सहजता दिन्छ अथवा सरकार अलि अप्ठ्यारोमा राजनीतिक हजुर,
अब यो चाहिँ खास गरी बालुवाटार 124 रुपियाँ नि अब प्राप्त भएका तथ्याङ्क अनुसार अलिअलि तलमाथि पनि हुन सक्छ। मिडियामा आएको र कतिपय विषयहरूबाट प्रकट भएको यो आयतन हो। अब त्यो जग्गा चाहिँ सरकारको थियो, विभिन्न कारणले त्यो व्यक्ति कहाँ पुग्नु भनेको वास्तवमा एउटा दुखद विषय हो। त्यो विषयमा जान अन्जानमा कतिपय साथीहरूको सहभागिताको प्रसङ्ग बाहिर उठेको छ। तर फेरि पनि अब साथीको अनुहार भन्दा पनि उसको कामको प्रकृति र त्यो चाहिँ जमिन राज्यको जमिनलाई व्यक्तिका पुर्याउने विभिन्न प्रकारका प्रपञ्चहरूमा सहभागी भएका व्यक्तिहरू चाहिँ जोसुकै किन नहुन् छानबिनमा आउनुपर्छ भन्ने कुरा प्रश्न नै छ। त्यही प्रक्रियामा निष्पक्षतापूर्वक अगाडि बढेको छ। त्यो विषयमा अब जो जो दोषी चाहिँ हुनुहुन्छ वा दोषी खोज्नको निम्ति पनि बुझ्नुपर्ने हुनसक्छ। दोषी चाहिँ खोज्नको निम्ति पनि कसले कसरी कुन रूपमा त्यो जग्गा चाहिँ व्यक्ति कहाँ पुर्याएको भन्ने कुरा त जरामा पुग्नको निम्ति त प्रश्न उठेका अनुसन्धान गर्नुपर्ने व्यक्तिहरूको छानबिन पनि हुनसक्छ। त्यो प्रसङ्गमा निष्पक्षतापूर्वक सरकार अगाडि बढ्नुपर्छ। त्यसमा व्यक्तिको यहाँले प्रश्न उठाउनु भयो, व्यक्तिलाई किटान गरेर मैले भन्न चाहन्न। र त्यहाँ चाहिँ निर्णय गर्ने प्रक्रियामा दोषी कहीँ न कहीँ चाहिँ प्रमाणित भएमा जोसुकैलाई पनि कारवाही हुन्छ।
सर्वोच्चको हिजोको आदेशले सरकारलाई अलिकति परेको भनिएको अप्ठ्यारो चाहिँ लाई सहजतातर्फ लैजान मद्दत पुर्याउँछ मेरो जिज्ञासा।
अब केही न केही अप्ठ्यारो, यो सबभन्दा ठुलो अप्ठ्यारो भनेको चाहिँ अब गठबन्धनको सरकार छ। गठबन्धनको सरकार भएको हुँदाखेरि भित्रका पनि बाहिरका पनि कहीँ न कहीँ आकर्षित भएर तानिँदाखेरि अब सरकारले के हेरेर बसेको छ भन्ने प्रश्न भोलि उठ्न सक्ला। म के प्रश्न राख्न चाहन्छु भनेदेखि सरकारको नेतृत्व गणित प्राप्त गरेर लिइरहने कुराले मात्रै देशमा सुशासन कायम हुँदैन। त्यसो भएको हुँदाखेरि देशमा सबभन्दा बढी यो पछि उठेको हामीले ल्याएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रणालीगत हिसाबले राम्रो हुँदाहुँदै पनि राज्य र सरकार भ्रष्टाचार र यस प्रकारका अनियमितता कुराहरूलाई कन्ट्रोल गर्न सकेन भन्ने आम जनताको गुनासो चाहना भएको हुँदाखेरि यसलाई चाहिँ नियमन गर्नको निम्ति, यसलाई नियन्त्रण गर्नको निम्ति, यसलाई चाहिँ अगाडि बढाउनको निम्ति कहीँ न कहीँ चाहिँ सरकारमा बसिरहनुलाई मात्रै केन्द्रमा राखेर होइन कि सुशासन कायम गर्ने गरी हामी चाहिँ कतिपय कुराहरूलाई अगाडि बढाउनुपर्छ भनेर हामी सुरुवात गरेका छौँ। त्यसो भएर यसलाई हामीले त्यही रूपमा लिनुपर्छ र यसलाई जनताको चाहिँ समर्थनमा सुशासनको प्रत्याभूति नागरिकलाई दिलाउनको निम्ति र भविष्यमा कुनै पनि प्रकारको राज्यको सम्पत्ति, राज्यका क्रियाकलाप, राज्यका गतिविधिहरू व्यक्तिले अपचलन गर्ने, दुरुपयोग गर्ने यस प्रकारका कुराहरूलाई नियन्त्रण गर्नुपर्छ भन्ने कुराको मेसेज दिनको निम्ति गरिएको सुरुवातको अर्थमा बुझ्नुपर्छ। त्यसो गरियो भने अरू सबै कुराहरूलाई हामीले सहज रूपमा हल गर्न सक्छौँ।
आदरणीय श्रोता, हामी रेडियो नेपालको दैनिक प्रभातकालीन प्रस्तुति कार्यक्रम अन्तर्संवादमा छौं। अन्तर्संवादमा आज हामी सत्तारूढ दल नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक 5 दिनसम्म चलेर हिजो सम्पन्न भएको र 25 बुँदे समसामयिक प्रस्ताव पारित भएको सन्दर्भमा माओवादीको बैठक, निर्णय र त्यसले पार्ने प्रभावबारे कुराकानी गरिरहेका छौं। हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका एकजना नेता देवेन्द्र पौडेल, जो हिजोदेखि गण्डकी प्रदेशको प्रमुखका रूपमा पनि तोकिनु भएको छ। पौडेलजी, अब जस्तो सरकारका यी सुशासनका सन्दर्भहरू छन्, ती बाहेक सरकारले जुन दिने दैनन्दिनका जुन चाहिँ कामहरू हुन् र विकास निर्माणका प्रयासहरू हुन्, त्यसमा जुन ढंगले अगाडि बढ्नुपर्ने हो त्यसमा पनि टिप्पणीहरू छ, आलोचनाहरू छ कि सरकारले गर्न सकेन, सरकार त छ तर सरकारको काम छैन भने जस्तो छ। निर्माण विकासकै सन्दर्भ यदि जोड्ने भने नागढुङ्गा मुगलिन हेरे पुग्छ, विद्यार्थीको सन्दर्भ विश्वविद्यालयहरू खाली छन्, किसानले मल पाउँदैनन्, बिउ पाउँदैनन्, यी यावत जुन कुराहरू छन् निजी क्षेत्रले चाहिँ एउटा खालको आशा हामीमा छ, अब यो सरकार बनेपछि भनेको थियो, निराश भएको छ, सड़कमा छ निजी क्षेत्र, यी यावत समस्याहरू समाधान गर्ने सन्दर्भमा चाहिँ सरकारका कामहरू, यहाँकै पार्टीको नेतृत्व छ अहिले, कस्तो भइरहेछ?
अब यो धेरै विषय यहाँले उठाउनु भएको छ। यसमध्ये सबैभन्दा जटिल हाम्रो अहिलेको अवस्था भनेको जसले जेसुकै भने पनि देशको आर्थिक अवस्था सहज, स्वाभाविक र चलायमान छैन। सहकारीहरू अप्ठ्यारामा छन्। सहकारीमा डिपोजिट गरेका डिपोजिटरहरू चाहिँ एकदम आफ्नो पैसा फिर्ता नपाएको हुँदाखेरि आतंकित छन्। अब बैंकहरू पनि सशंकित छन्। निजी क्षेत्र यहाँले भने जस्तै लगानी गर्नुको निम्ति प्रोत्साहित छैन। यो सबै कुराको चाहिँ केन्द्रित अभिव्यक्ति के हो भनेदेखि देशको आर्थिक अवस्था सहज सरल बनेको छैन र लयमा छैन। त्यस कारणले पनि विकास निर्माणका कामहरू, बजेटिङका कामहरू कतिपय चाहिँ अप्ठ्यारोमा परेको कुरा एकदमै साँचो हो। तर फेरि पनि सरकारले आफ्नो तर्फबाट प्रयत्न गरोस् भन्ने आम जनताको जो गुनासो छ, सुशासनको क्षेत्रतिरको अतिरिक्त यहाँले भने जस्तै विकास निर्माणका कामहरू निर्माण व्यवसायलाई सहजीकरण गरेर अर्थ प्रणालीलाई चाहिँ लयमा फर्काएर त्यसको साथसाथै अरू कति पूर्वाधार शिक्षासितको कुरा पनि यहाँले उठाउनुभयो, स्वास्थ्यसितको कुरा पनि उठाउनुभयो। यी कतिपय कुराहरूलाई चाहिँ सहज गर्नुको निम्ति पनि सरकारले प्रयत्न गरेको छ। जस्तो स्वास्थ्यसित सम्बन्धित कतिपय विषयहरू नागरिकलाई चाहिँ जो खास गरी स्वास्थ्य उपचारको निम्ति हस्पिटलमा एउटा सहजीकरण गर्ने कुराको पनि केही सुरुवात गर्ने प्रयत्न गर्दैछ। शिक्षासित सम्बन्धित कुरा निकै गम्भीर बनेको छ। त्यसमध्ये सबभन्दा ठूलो समस्या भनेको +2 पढेका विद्यार्थीहरूलाई नेपालमा नै रोजगारी सहित शिक्षालाई सिपसँग जोडेर अगाडि बढाउने कुरा निकै पिचिलो बनेर गएको छ र ठूलो संख्या हामी कहाँबाट बाहिर गएको छ। त्यो बाहिर पढ्न मात्रै होइन, पैसा समेत लिएर गएको तथ्याङ्क हामीसँग छ। त्यो चाहिँ ठूलो चुनौतीको रूपमा रहेको र विश्वविद्यालयहरू खाली हुँदै जाने, हाम्रा विद्यार्थीहरू बाहिर जाने जुन देखिएको छ, त्यसको पहिलो कारण भनेको रोजगारी प्राप्त नगरेर रोजगारको विकल्पसहित विद्यार्थीहरू बाहिर गएका छन्। यो बारेमा पनि यहाँले जसरी प्रश्न उठाउनुभयो, सरकारले केही न केही विकल्प दिनुपर्छ भन्ने बारेमा छलफल भएको छ। केही ऐन कानुनहरू बनाएर रोजगारी सिर्जना गर्ने गरी यो बजेटको चाहिँ प्रतिकूलताका बावजुद पनि सरकारले केही काम गर्न प्रयत्न गरेको छ, तर आशातीत प्रगति हुन सकिरहेका छैन। सबैले चाहिँ प्रयत्न गरियो भनेदेखि फेरि यसलाई पनि हामीले अलिकति नियमन गरेर अगाडि बढ्न सक्छौँ। त्यसको निम्ति पनि अब सरकारलाई यहाँहरूले दिनुभएको सुझाव, नागरिकले दिनुभएको सुझाव, गर्नुभएको आलोचनालाई मध्यनजर गर्दै सुधार्ने प्रयत्न गर्नेछौँ।
अब हामी करिब करिब अन्त्य अन्त्यमा छौं। अहिले सरकारलाई र मुख्य दलहरूलाई, या सत्तारूढ दल होस् या प्रतिपक्षी दल होस्, यहाँहरूलाई परेको प्रमुख चुनौती, जस्तो अब अहिले प्रदेशको संरचनाका विषयमा पनि ठूलो समूहले विरोध गरिरहेको छ, मन्त्रालय चाहिँ भागबण्डामा चाहिँ टुक्र्याउने बढाउने काम भइरहेको छ, धर्मनिरपेक्षताको सन्दर्भमा पनि आवाजहरू उठेका छन्, शासकीय स्वरूपका विषयमा, अर्थतन्त्रको विषय जटिल छ, यहाँले पनि अहिले भर्खरै उल्लेख गर्नुभयो, आम मानिसको दैनन्दिनको सन्दर्भ छ, सुशासनको सन्दर्भ छ। यी मध्ये प्रमुख रूपमा हामीले अहिले एकैचोटि सबै कुरा गर्न त सक्दैनौँ, तर यी कुरा चाहिँ प्रमुख चुनौती हुन्, हामी यसलाई अगाडि लिएर जान्छौँ भन्ने के लाग्छ यहाँलाई अन्त्यमा?
अब यहाँले भनेका यी कतिपय कुराहरू नागरिकका सरोकारका विषय, राज्यले पहल गर्नुपर्ने विषय र राज्यले नागरिकलाई राज्य छ भन्ने कुराको प्रत्याभूति दिलाउनु पर्ने विषयहरू हुन्। यी विषयहरूमा यहाँले भने जस्तै अब यो संसदभित्रको चाहिँ गणितलाई इन्ट्याक्ट राख्दै अर्को कुनै पनि विकल्प छैन फेरि, र दलहरूलाई सहमति पनि नलिकन यो प्रणालीमा हामी चाहिँ अगाडि बढ्न पनि सक्दैनौँ। यी सबै कुरालाई मध्यनजर गरेर सबैले चाहिँ सकारात्मक रूपमा सोचेर सरकारले सरकारको ठाउँबाट, निजी क्षेत्रले निजी क्षेत्रको ठाउँबाट, नागरिकले नागरिकको ठाउँबाट यो देश चाहिँ हामीले यही ठाउँमा त्रुटि कमजोरी भएका छन् र बनाउनुपर्छ भन्ने कुरा सोचेर सबैले पोजिटिभ सोचियो भनेदेखि फेरि निर्माण गर्न सकिने, देशलाई बनाउन सकिने सम्भावना छन् र सम्भावना भएको देश हो। त्यस कारणले नेगेटिभ मात्रै कुरा सोचेर नागरिकलाई नेगेटिभ मात्रै कुरा प्रत्याभूति सम्प्रेषण गरिरहनु भन्दा सकारात्मक कुरा चाहिँ हामीले उठाएर अगाडि बढियो भनेदेखि सम्भव छ। यसैमा केन्द्रित भएर सरकारको आलोचना, सरकारको विरोध, सरकारलाई खबरदारी, सरकारलाई सुझाव भयो भने सरकारले कहीँ न कहीँ सुन्नुपर्छ र आएका विषयहरूलाई करेक्सन गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्नुपर्छ।
पौडेलज्यू, यहाँको महत्वपूर्ण समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका एकजना नेता देवेन्द्र पौडेल। सत्तारूढ़ माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक हिजो 5 दिनसम्म चलेर राजधानीमा सम्पन्न भएको छ। 25 बुँदे समसामयिक प्रस्ताव पारित गरेको छ। देशव्यापी रूपमा माओवादी घर घरमा अभियान सञ्चालन गर्ने लगायतका निर्णय गरेको छ। माओवादीको निर्णय, त्यसले पार्ने प्रभावका विषयमा अन्तर्संवादमा केन्द्रित थियौं। प्राविधिक मित्र पराग पोखरेलसहित सन्तोष रेग्मी बिदा हुन्छु। हवस् त, नमस्कार।